गोली चाहिँ यहाँनिर, गोली चाहिँ कहाँ लागेको रहेछ सर?
धेरै ठाउँ लागेको छ कि देख्नु त्यो ठाउँ देखेको।
यहाँनिर।
धरानमा प्रहरीले बरामद गर्यो 700 केजी गाँजा। सिभिल मा खटिएका प्रहरीलाई पेल्न खोज्दा चलायो प्रहरीले स्कर्पियोमाथि 4 राउन्ड गोली। गत बिहिबार जिल्ला प्रहरी कार्यालय धरानले लागु औषध तथा गाँजा अवैध रूपमा धरानमा भित्रिएको भन्ने गोप्य सूचना पाएपछि धरानबाट खटिएको डिएसपी प्रकाश जवेगु सहित 5 जनाको टोली धनकुटा पुग्छन्। अवैध रूपमा गाँजाको ओसार पसार भएको सूचना पाउने बित्तिकै तत्कालै कमान्डर प्रकाशले धरानसँग सिमाना जोडिएका सबै युनिटहरूमा चेकपोइन्ट थाप्न भन्छन् र धरान प्रवेश गरिसकेपछि गाडीलाई कन्ट्रोल गर्न झनै चुनौती थपिन सक्ने भएको भन्दै भेडेटार र आँपगाछी क्रस गरिसकेपछि नै पक्राउ गर्नका लागि टोली अगाडि बढेको हो। उक्त स्थानमा कमान्डर डिएसपी प्रकाश जवेगु लगायत 5 जनाले उक्त गाडीलाई घेरा हाल्दै गर्दा गाडी मान्छेलाई नै पेलेर जाने स्पिडमा आएपछि प्रहरीले गाडीमाथि फायरिङ गरेको हो।
हिजो लगभग 6 बजे, 5देखि 6 बजेको समयमा चाहिँ धनकुटादेखि सेतो नम्बर प्लेट भएका दुईटा गाडीहरू नम्बर प्लेट नखुलेको अवस्था र ती गाडीहरूमा चाहिँ अवैध रूपमा लागु औषध गाँजा ल्याइरहेको छ भन्ने अपुष्ट खबर र त्यसलाई भेरिफाई गर्ने क्रममा चाहिँ पछि त्यो सूचना के हो त भन्ने एउटा सोर्सदेखि, मेरो सोर्सदेखि चाहिँ मैले ठ्याक्कै भेरिफाई गरिसकेपछि आउँदैछ भन्ने यकिन गरिसकेपछि चाहिँ मैले मेरा जति पनि धरानको यी हाम्रो बोर्डरका युनिटहरू छन् ती सबै युनिटहरूलाई चेक पोइन्ट थाप्न लाएर अब यता धरान प्रवेश गरिसकेपछि चाहिँ हामीलाई पक्राउ गर्न अथवा घेरा हाल्न अलिकति हामीलाई गाह्रो हुन्छ कि भनेर त्यसलाई भेडेटार क्रस गरिसकेपछि, आँपगाछी क्रस गरिसकेपछि माथि नै पक्राउ गरौँ भन्ने हिसाबले हामी सिभिल गाडीमा म समेतका 5जना टोली हामी जाँदैछौँ र सँगसँगै मैले वडा प्रहरी कार्यालयको हाम्रो सही साहबलाई, इसो साहबलाई पनि सँगसँगै गाडीले घेरा हाल्नु भनेर गाडी पनि मैले तयारी अवस्थामा राखिदिएको अवस्थामा चाहिँ अचानक हाम्रो गाडी सँगसँगै जुत्ने सम्मको अथवा धेरै नै स्पिड आइरहेको कारणले गर्दा एउटा ट्रकलाई होल्ड गरेर राखेर साइडमा राखेर चाहिँ हाम्रो गाडी रोक्दै गर्दा गाडी रोकेर सेतो गाडीलाई जुन स्कर्पियोलाई हामीले होल्ड गर्न सफल भयौँ र अर्को गाडीलाई रोक्ने क्रममा हामी समेतलाई, म समेत मेरो बडीगार्ड समेतका प्रहरीलाई, सिभिल प्रहरीलाई चाहिँ पेल्ने हिसाबले आइसकेपछि हामीसँग एउटा इन्सास राइफल, एकजना हामीसँग जवान जो चाहिँ ड्रेसमै हुनुहुन्थ्यो उहाँ, गोली चलाऊ भनेपछि मैले गोली प्रहार गरेर लगभग तलको चेक पोइन्टले तल गएको भए समय हाल्थ्यौँ तल चेक पोइन्टमा, तर जुन चाहिँ फरार भएको यो कालो गाडी राइट साइडमा अलिकति ठ्याक्कै रोकेर चाबीसहित त्यहीँ छाडेर चाहिँ फरार भएको अवस्था हो। त्यसरी हामीलाई हिजोको अपरेसनमा त्यस्तो धेरै कुनै पनि खालको त्यस्तो चुनौती त हामीले सामना गर्नु परेन। तथापि अलिकति यहाँदेखि हामीले के चाहिँ लेसन लर्न गऱ्यौँ भने कहिलेकाहीँ यसरी अपरेसन गर्दै गर्दा आफ्नो जीव ज्यान पनि तलमाथि हुनसक्छ है भन्ने कुरा अलिकति आफ्नो एउटा सेफ्टी मेजर्सको विषयमा नै अलिकति हामी यसमा संवेदनशील हुनुपर्छ भन्ने कुरा नै हामी यहाँदेखि अलिकति।
र तत्कालै उक्त घटनामा संलग्न तस्करहरूलाई पक्राउ गर्न सफल भएको हो। घटनामा प्रत्युत्तरमा तस्करहरूले कुनै प्रतिक्रिया जनाएनन्। उनीहरूलाई 690 केजी गाँजासहित रङ्गे हात पक्राउ गरिएको हो। जवाफमा प्रहरीले दुईवटा सरकारी नम्बर प्लेट भएको गाडी बरामद गरेको छ, तर नम्बर प्लेट सरकारी भए पनि नक्कली हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। बरामद भएको गाडी बागमती प्रदेशबाट झिकिएको भएकाले प्रहरीको अनुसन्धान जारी रहेको छ। पछिल्लो समय धरानमा लागु औषध बरामद गरेर धरान प्रहरीले निकै उल्लेखनीय कार्य गर्दै आएको छ। पछिल्लो समय यस्ता दुई नम्बरी धन्दाहरूमा एम्बुलेन्स, पानी बोक्ने ट्याङ्कर, सब्जी बोक्ने गाडी आदि प्रयोग हुने गरेका छन्, तर सरकारी नम्बरको गाडी प्लेट भने यो पहिलो रहेको छ। कालो गाडी प्रहरीलाई पेल्न खोज्दै भागेको र अमरहाटमा गएर गाडी र चाबी छाडी चालक अथवा त्यहाँ रहेका तस्करहरू फरार रहेका थिए। सेतो गाडी र त्यहाँ रहेका तस्करहरूलाई अन the spot arrest गरेको थियो। उक्त गाडी चालक मोरङ सुन्दर हरैँचा वार्ड नम्बर 11 बस्ने वर्ष 26 का श्याम कुमार विश्वकर्मा रहेका थिए। उनी हाल नियन्त्रणमा छन्। उक्त गाडी बा 1 झ 5127 नम्बरको र बा 1 झ 465 नम्बरको रहेका छन्। उक्त गाडी पहिचान गर्दा उक्त गाडी मन्त्रालयमा नै रहेको र तस्करहरूले नक्कली प्लेट लगाएको खुल्नमा आएको छ। तस्करहरूले विभिन्न नाकाबाट गाँजा सप्लाई गर्ने र विराटनगर नाका जोगबनीबाट इन्डिया पठाउने र आर्थिक लाभ लिने गरेको पाइएको छ। धरान प्रहरीले अहिले धेरै राम्रा राम्रा काम गर्दै आएको अवस्था छ। घटनाको कमान्डिङ गर्ने साहसी डिएसपी प्रकाश जवेगुसहित 5 जनाको टोली हाल पुरस्कृत छन्।
ट्रेन चाहिँ पहिले थियो कि थिएन, यो नयाँ हो कि?
होइन सर, यस्तो भने मैले सरकारी नम्बर प्लेटका दुईटा गाडी पक्राउ परेको छन् भने, तर प्रारम्भिक रूपमा यसो त्यो प्लेट हेर्दाखेरि चाहिँ होइन कि भन्नेमा छौँ, not confirm, तर त्यो चाहिँ ऊ हो,
हो। हजुर।
यसमा मैले अलिकति
हामी त्यसमा हालिदिन्छौँ हजुरहरूलाई यसको अनुसन्धान पछिको अनुसन्धान डिटेल हालिदिन्छौँ।
चालकलाई सोद्धा हुनु
अहिलेसम्म यो नक्कली प्लेट हो कि सक्कली अहिलेसम्म अनुसन्धानमा फाइनल भइसकेको छैन है।
अनुसन्धानमा रह्यो।
छैन सर, बागमतीमा दर्ता भएको प्लेट भएको हुनाले बागमतीबाट आउने क्रममा छ। अहिले यी बस्दा बस्दै हामी सायद भन्छौँ।
श्रीमान अलिकति मैले यसमा जोडेँ।
आयो केही कनेक्सन।
जस्तो यो बरामद भएका गाडीहरू सरकारी गाडीहरू हुन् कि होइन वा फेक सरकारी नम्बर प्लेट बनाएर प्रयोग गरिएको हो भन्ने सम्बन्धमा चाहिँ हाम्रो अनुसन्धान जारी छ। त्यो अनुसन्धानको क्रममा पुष्टि हुने र आउने त्यो विवरण आउने भएको कारणले गर्दा त्यो अनुसन्धानको क्रममा भएको विवरण चाहिँ अहिले हामीले
हुन्छ भने त
बेलुका भन्छौँ हामी, आधा बेलुकासम्म।
भनेनौँ। तपाईँहरूलाई यो अनुसन्धानको क्रममा फेरि फलोअप अथवा केही विवरणहरू चाहिँ हामी लिन्छौँ है।
कानुन न्याय मन्त्रालय, त्यसैले कानुन न्याय मन्त्रालय कुन चाहिँ पाउँछ?
सोध्नु होला।
जस्तो यो बरामद गाँजा चाहिँ कहाँ जान्छ, कसरी नष्ट हुन्छ त्यो चाहिँ देखाइँदैन भनेर सर्वसाधारणले प्रश्न पनि गरिरहेको हुन्छ न्युज हाल्दाखेरि, तल कमेन्टमा पनि त्यही लेखिदिन्छन् खासमा यो कता जान्छ भन्ने।
हामी त मुचुल्का गरेर यसलाई कानुनी प्रक्रिया पुरा गरेर हामी नष्ट गर्छौँ।
कहाँ जान्छ? अब सरलाई मेरो एउटा निमन्त्रणा, हाम्रो माछा यति धेर भइसक्यो, 7000 केजी पुगिसक्यो, गोदाममा छ।
त्यो देखाउँदा नि हुन्थ्यो भन्ने।
अब यो प्रक्रिया गर्छौँ, यसै गरी गर्छौँ, ल्याएर सबै गडाएर यसलाई नष्ट गर्ने प्रक्रिया बाँकी छ।
तोडायो भने त सबै मर्छ होला नि त गन्धले।
त्यो त हामीले मिसेल साथ संलग्न राख्नुपर्छ। हजुरले भनिरहेको अघि एउटा संस्थाको नाम त्यो होइन, त्यो होइन, उसले त्यसरी भनेको छैन नै। जस आम पब्लिकमा उठेका कुरा के भने बरामद पछि कहाँ जान्छ भन्नु स्वाभाविक हो।
प्रहरीले नै बेच्छ कि भन्ने जस्तो आशंका गर्ने।
बास आम पब्लिक। तर यी सबै यत्रो आँट भएको, अब तपाईँहरूको अगाडि हामीले त्यत्रो आँट देखाउनु साह्रै गाह्रै छ।
बाबुहरूलाई म जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय धरानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हिजो एउटा लागु औषध तस्करीको नेटवर्किङ तोड्ने गरी चाहिँ एउटा अपरेसन सफल भएको छ इलाका प्रहरी कार्यालय धरानको इनिसिएसनमा। र विशेष गरी जिल्ला प्रहरी कार्यालय सुनसरीमा श्रीमान प्रहरी उपरीक्षकज्यूको पद बहाली भइसकेपछि हामीले विभिन्न शीर्षकहरूमा उल्लेखनीय कार्य गरेका छौँ। फैसला कार्यान्वयनको सिलसिलामा फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने सिलसिलामा, त्यस्तै लागु औषध एवं तस्करीलाई नियन्त्रण गर्ने सिलसिलामा, त्यस्तै राजस्व चुहावटलाई रोकथाम र नियन्त्रण गर्ने सिलसिलामा र विभिन्न नवप्रवर्धनात्मक कार्यहरू गर्ने सिलसिलामा पनि उल्लेखनीय कार्य भएको छ। त्यस्तै विशिष्ट व्यक्तिहरूको आवागमनमा सुरक्षाको सवालमा किन नहोस्, भर्खरै निर्वाचन सम्पन्न भएको छ, त्यो निर्वाचनको सिलसिलामा किन नहोस्, उच्च खालको र राम्रो सुरक्षा व्यवस्थापन भएको पनि यहाँहरूलाई हामी सहर्ष जानकारी गराउन चाहन्छौँ।